जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा फेरि पनि हाम्रो एकजना प्रभुको दास हुनुहुन्छ दिलीप सेवा। उहाँसित आज हामी विशेष यो दलितहरू किन प्रभुमा आएका छन्, अर्थात् दलितहरूलाई हिजोको दिनमा के भएको थियो र कस्तो व्यवहार हुन्थ्यो, अहिले नेपाली इसाई समुदायमा कस्तो व्यवहार भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नको लागि हाम्रो बीचमा हुनुहुन्छ उदयपुर जिल्लाबाट दिलीप सेवाजी। जय मसीह।
जय मसीह।
हजुरले अब आफ्नो परिचय अलिकति हाम्रा दर्शकहरूलाई आफ्नै मुखबाट बताइदिनुहोस् न।
मेरो नाम दिलीप सेवा परियार हो र म उदयपुर चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 बस्ने गर्दछु र मैले प्रभु येशू मसीहलाई 2055 सालमै विश्वास गरेको हुँ। र अहिले जुन जयमसीह टिभीलाई म पहिला त धन्यवाद भन्न चाहन्छु, किनभने मैले यो इन्टरभ्यू दिने अवसर मिलेको छ मलाई। किनकि म जुन दलित समुदाय को व्यक्ति भएको हुनाले मलाई पहिल्यैदेखि यो कुरा बताउने मन थियो, चाहना थियो। किन भन्दाखेरि आज नेपालमा दलितहरूलाई चाहिँ प्रलोभन देखाएर, पैसा दिएर अनि विभिन्न प्रकारका झुटा आश्वासन र प्रलोभन देखाएर धर्म परिवर्तन गराइरहेका छन् भनेर जुन यो आरोप लागेको थियो, यो विषयमा मलाई बोल्ने धेरै चाहना र इच्छा थियो। किनभने अब यो यसरी चाहिँ हावा फैलाएर केही धर्मका ठेकेदारहरूले यस्ता झुटा हावा फैलाएर चाहिँ दलितहरूलाई चाहिँ किनबेच गर्ने गरिरहेका छन् क्रिस्चियनहरूले भनेर चाहिँ धर्म परिवर्तन गरिरहेका छन् भनेको कुराले चाहिँ मलाई बताउने मन थियो। तर आज जे होस् जयमसीह टिभीले यो समय यो मलाई उपलब्ध गराइदिनु भएको निम्ति पहिला म धन्यवाद भन्न चाहन्छु।
अनि दिलीप सर, यो एकदमै जल्दो बल्दो आरोप छ होइन, विशेष गरी दलितहरू नेपालमा गरिब छन् अनि यिनीहरूको अशिक्षा गरिबको बेनिफिट लिँदै यिनीहरूलाई प्रलोभन पारेर होइन इसाई मिसनरीहरू दलित बस्तीमा पसी पसी क्रिस्चियन बनाइराखेको छ भन्ने एउटा एकदमै जल्दो बल्दो आरोप छ।
हजुर हजुर,
यो बारे तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि एउटा समाजबाट भनौँ न एउटा प्रभुलाई पाउनु भएको छ, तपाईँको भनाइ के हो यो, अर्थात् तपाईँको भोगाई
यो त सिधै चाहिँ तपाईँको झुटो आरोप हो। किन भन्नुहुन्छ भने अब साफी पिट्ने अनि मजाले पिट्ने अनि त्यसलाई चाहिँ बाँच्न मरणसन्न हुने गरेर पिट्ने अनि ऊ कतै आश्रय लिन गएपछि अब त्यसले चाहिँ फकाएर लगो भनेर भन्ने जस्तै यो देशमा म तपाईँलाई के भन्न चाहन्छु भने यो देशमा राणा शासन हट्यो। यो देशमा कैयौँ वर्षदेखि तपाईँको राणाहरूले यो देशलाई चाहिँ चलाइरहेका थिए, राणा शासन हट्यो। यो देशमा तपाईँको सती प्रथा जस्तो चिज चाहिँ हटेर गयो। किन भन्दाखेरि चाहिँ सती प्रथा हटेर गयो, त्यस्तो भयङ्कर चाहिँ डरलाग्दो प्रथा पनि हटेर गयो। यो देशमा चाहिँ तपाईँको पञ्चायत हटेर गयो यो देशबाट। अनि यो देशमा राज संस्था जस्तो राज संस्था पनि हटेर गयो हेर्नुहोस्। तर आज जातीय विभेद जस्तो कुरा, एउटा मानवले अर्को मानवलाई गर्ने विभेदका कुरा, अपहेलनाका कुरा, यो कुरा किन हट्न सकेन, किन गएन त यो कुरा? आज राणा शासन गयो, सती प्रथा हटेर गयो, पञ्चायत हटेर गयो, राजसंस्था हटेर गयो, तर यो जातीय विभेद चाहिँ किन टिकिरह्यो त, किन चाहिँ यो चाहिँ हट्न सकेन त भन्दाखेरि मैले एउटा कुरा यसमा चाहिँ बुझेको छु, मैले एउटा कुरा चाहिँ यसमा पत्ता लगाएको छु। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नहट्नुको कारण रहेछ। त्यो
के रहेछ त नहेर्नुको कारण?
नहट्नुको कारण के रहेछ त भन्दाखेरि चाहिँ जस्तै हामी नेपालीमा उखान छ नि, तपाईँको हलो लगेर चाहिँ जरामा जाकेर चाहिँ गोरु कुट्ने
प्रवृत्तिले हो।
प्रवृत्ति। त्यस्तै तपाईँको के रहेछ भन्दाखेरि चाहिँ यो जाति विभेद किन हटेको रहेछ भन्दा त यसको जरा त तपाईँको धर्ममा लगेर गाडिएको रहेछ, धर्ममा लगेर गाँसिएको रहेछ। तपाईँको धर्ममा चाहिँ तपाईँको के भनिएको रहेछ भन्दाखेरि चाहिँ उसमा बताइएको छ तपाईँको के अरे मनुस्मृतिमा 31 अध्यायमा के बताइएको छ भने चाहिँ ब्राह्मण चाहिँ मुखबाट पैदा भए, वैश्य चाहिँ के अरे छेत्री चाहिँ तपाईँको कोखाबाट भए, वैश्य चाहिँ तपाईँको पिडुलाबाट भए, जाङबाट भए, र दलित चाहिँ पैतालाबाट भए भनेर भनिएको छ। यसरी तपाईँको धर्ममै तपाईँको पैतालाबाट खुट्टाबाट जन्मिएको त्यसलाई पैताला मुनि राख्नुपर्छ भनेर चाहिँ पैतालाबाट जन्मिएको हो भनेर चाहिँ भनिसकेपछि अनि तपाईँको यसको जरो त धर्ममा गएर गाडिएको रहेछ। अनि 1910 को मुलुकी ऐनमा म के भन्छु भन्दाखेरि चाहिँ दलितहरू धर्म परिवर्तन गरे, ललाइ फकाइ गरेर लगे भनेर झुटा आरोप लाउनु भन्दा एकचोटि मुलुकी ऐन पनि पढ्नु। 1910 को जङ्गबहादुर राणाले तयार गरेको चाहिँ मुलुकमा लागू गरेको चाहिँ मुलुकी ऐन एकचोटि पढ्नु, त्यहाँ कस्तो व्यवहार गरिएको छ दलितहरूलाई, कुन तहमा राखिएको छ, के के नियम ऐन कानुन गरिएको छ, त्यहाँ कसले छुएको खाने, कसले छुएको नखाने, कसले पढ्न हुने, कसले पढ्न नहुने, कसले चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ कसलाई कस्तो सजाय दिने, कसलाई कस्तो सजाय दिने भन्ने कुरा त मुलुकी ऐनमा लेखिएको छ। आज जमिनहरू बाँडिए, दलितलाई दिइएन, गरिब बनाइयो। आज यो देशमा 60 लाख दलितहरूको भाग्य र भविष्य आज चाहिँ आजको रेकर्डमा हेर्ने भने चाहिँ 97% दलितहरू गरिबीको रेखा मुनि छन्। यो किन भयो त भन्दाखेरि 1910 को मुलुकी ऐन जब बन्यो, 1910 देखि 2007 सालमा आउन्जेल मोटामोटी 100 वर्ष त दलितलाई त दमन गरेर राखिएको रहेछ, ऐन बनाएर दमन गरेर राखिएको रहेछ नि त। त्यो कारणले गर्दाखेरि धर्मले नै तपाईँको के गरेको रहेछ त दलित बनाएको कारणले गर्दा हेर्नुहोस्, म एउटा हिन्दू थिएँ हिजो, हिन्दू धर्म मान्थेँ, म दसैँ मान्थेँ, तिहार मान्थेँ, माघे सङ्क्रान्ति मान्थेँ, विभिन्न चाडहरू मान्थेँ, होइन। म मन्दिरमा पूजा गर्न जान्थेँ, मन्दिरको देउता, त्यही देउतालाई म मान्थेँ। तर मन्दिरभित्र पस्दाखेरि मलाई मेरो वर्गलाई, मलाई दलितहरूलाई ढोकाबाट छिर्न दिइँदैन थियो। त्यही धर्म मान्ने। यसै कारण मैले के बुझेँ भन्दाखेरि चाहिँ म जुन धर्म मान्छु त्यही धर्मले चाहिँ मलाई दलित बनाएको रहेछ। यो जड कुरा म जुन धर्ममा मान्थेँ त्यही धर्मले चाहिँ मलाई दलित बनाएको रहेछ।
हिजोको हिन्दू धर्मले।
हेर्नुहोस्, धर्मले नै मलाई दलित बनाएको रहेछ।
अब तपाईँ अलिकति यो सम्बन्धी अध्ययन पनि गर्नुभएको छ होइन?
हजुर,
वास्तवमा यो दलित चाहिँ त कसरी भयो हो त तपाईँको बुझाइमा? जस्तो मेरो बुझाइ के छ भने अब कुनै मान्छेले गल्ती गर्यो, जस्तो आफ्नै हाडनातामा विवाह गर्यो भने त्यसलाई अलिकति अछुतको व्यवहार गर्ने होइन, पहिले पहिलेको चलन। अनि कति ठाउँमा विभिन्न कारणले पनि यस्तो गर्दा रहेछन्। वास्तवमा तपाईँको अब भनौँ न पूर्व होइन त उदयपुरतिर त्यहाँको बुझाइमा कसरी दलित भयो त? यो बाहुन छेत्रीबाटै दलित भयो भने त मान्छेहरू त के हो?
होइन, यस्तो अब दलित भन्ने शब्द चाहिँ नेपालमा 2024 सालदेखि आएको हो, होइन। त्योभन्दा 24 सालभन्दा अगाडि चाहिँ तपाईँको अछुत भनिन्थ्यो है, दलित भनिँदैन थियो, अछुत भनिन्थ्यो, होइन, छुन नहुने अछुत जाति भनिन्थ्यो, बजार पस्न पाइँदैन थियो।
हजुर, छुन नहुने।
तपाईँको अब बजारमा परबाट चाहिँ अरूलाई किन्न पठाउनु पर्थ्यो। त्योभन्दा अगाडि चाहिँ अछुत भनिन्थ्यो भने तपाईँको दलित भनेर भनिएको चाहिँ 2024 सालदेखि हो। र त्योभन्दा अगाडि चाहिँ के गरिन्थ्यो भन्दा चाहिँ दलितलाई पढ्न स्कुल जाने अधिकार थिएन, पढ्ने अधिकार थिएन। दलितलाई चाहिँ तपाईँको चाहिँ के अरे मन्दिर पस्ने अधिकार थिएन। मन्दिरलाई शिक्षा, दलितलाई शिक्षाबाट वञ्चित गरियो, दलितलाई जमिन राख्नबाट वञ्चित गरियो। तपाईँको मैले बाइबल अध्ययन गर्दाखेरि हेर्नुहोस्, बाइबल र आज हिन्दू ग्रन्थहरू मैले केही अध्ययन गरेको छु, त्यसमा हेर्नुहोस् है, तपाईँको बाइबल र हिन्दू ग्रन्थमा के फरक रहेछ। म कसरी क्रिस्चियन भए त मलाई के पैसै दिएर बनाएको हो त? होइन नि त। मैले त वास्तवमै येशूको विषयमा, ख्रिस्टको विषयमा बुझेर म प्रभु येशूमा आएको हो। अब हेर्नुहोस्, बाइबल र के अरे हिन्दू धर्ममा फरक मैले के पाएँ भन्दाखेरि मेरो बुझाइमा र मैले फरक पाएको चाहिँ हेर्नुहोस्, बाइबलमा के भनिएको छ, उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा के भनिएको छ भन्दा परमेश्वरले नर र नारी बनाउनु भयो भनेको छ, होइन। एउटा आदम पुरुष बनाउनु भयो र स्त्री हवालाई बनाउनु भयो, नर र नारी बनाउनु भयो भनिएको छ। अब यता हिन्दू धर्मबाट चाहिँ के भनिएको रहेछ भन्दाखेरि चाहिँ नर र नारीको कुरा छैन, सिधै चाहिँ शूद्रलाई बनाएको कुरा छ त्यहाँ, दलितै बनाएको कुरा छ। हेर्नुहोस् त्यहाँ सुरुमै त्यहाँ त्यो पनि पैतालाबाट भनेको छ।
सुरुमै भनेपछि त त्यो सुरुमै विभेद रहेछ त।
हेर्नुहोस् है, सुरुमै बनाउँदैखेरि तपाईँको पैतालाबाट बनाएको भनेको छ। यता बाइबलमा चाहिँ के भनेको छ भने नर र नारी गरी परमेश्वरले बनाउनु भयो। अनि यहाँ बाइबलमा के छ हेर्नुहोस् है, यूहन्ना
बाइबल अनुसार त प्रष्ट भयो कि यो दलित त यो मान्छेले पो बनाएर रहेछ भन्ने भयो नि त, होइन त? परमेश्वरले त त्यो दलित बनाए होइन, नर र नारी मात्र बनाउनु भयो।
होइन, अनि यूहन्नाको पुस्तक 4 अध्यायको 7 देखि 9 मा के भनिएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर सामरी स्त्रीको हातबाट येशू मसीहले पानी पिउनु भएको कुरा छ। हेर्नुहोस् है यहाँ, अब म तपाईँलाई भन्छु सुन्नु, छैन येशू मसीह यहाँ सुन्नु, म प्रभावित भएको कुरा है, सुन्नुहोस् है, आजभन्दा 2020 वर्ष अगाडि भनेको कस्तो युग थियो सम्झिनु न।
प्रभुले पनि कुनै विभेद गर्नु भएको रहेनछ। हेर्नु त,
आजभन्दा 2020 वर्ष अगाडि येशू ख्रिस्टले, जिजस क्राइस्टले सामरिया भन्ने गाउँमा, जस्तै अहिले नेपालमा दलित बस्ती भनिन्छ नि, त्यस्तै
भने जस्तै त्यस्तै दलित बस्तीको आमाको
होइन, नेपालमा दलित बस्ती भने जस्तै इजरायलमा पनि सामरी बस्ती भनिन्थ्यो क्या, दलितहरू बस्ने बस्तीलाई। त्यहाँ गएर येशू मसीहले पानी पिउनु भयो 2020 वर्ष अगाडि। ल भन्नुहोस्, परिवर्तन हो कि होइन? 2020 वर्ष अगाडि नै त्यहाँ चाहिँ परिवर्तन ल्याउनु हो। अहिलेसम्म यहाँ चाहिँ हामी यहाँ 2020 सालमा अहिले पनि हामी यहाँ विभेदमा परिरहेका छौँ भने सुन्नुहोस् है। र अर्को कुरा चाहिँ त्यहाँनिर यूहन्ना 4 अध्यायको 40 पदमा येशू मसीह त्यो सामरी बस्तीमा 2 दिन बस्नु भएको कुरा छ। र अर्को कुरा गलाती 3:28 त्यहाँ के भनेको छ भने न यहुदी न ग्रिक न कमारा न फुक्का भनेर जाति, न स्त्री न पुरुष, जातिपातिको विभेद छैन भनेर त्यहाँनिर भन्नुभएको छ।
कुनै विभेद छैन,
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ लुका 10 अध्यायको 30 देखि 37 पदमा एउटा सामरीको उहाँले प्रशंसा गर्नुभएको छ। हेर्नुहोस् है, यहाँ सामरीको प्रशंसा अरूको गर्दा पनि हुन्थ्यो नि त, तर येशू मसीहले सामरीकै प्रशंसा गर्नु भनेको दलितकै प्रशंसा गर्नुभयो क्या। एउटा असल पाठमा त्यहाँ प्रशंसा गर्नुभएको छ। एउटा दलितले अधमरो भएको मानिसलाई उठाएर लिएर गयो, पौवामा उपचार गर्यो भनेको छ। अब यता अब तपाईँको हिन्दू धर्मशास्त्रमा के भनेको मैले पाएँ भन्दा चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भनेर चारवटा वर्णमा विभाजन गरेको छ। अनि अर्को कुरा मैले फेरि पढेँ भने वाल्मीकि रामायणमा, तपाईँको वाल्मीकि रामायणको उत्तराखण्ड 7 अध्यायको 46 के अरे 76 र 2 र 4 श्लोकमा के भनेको के छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा शूद्र अथवा दलित शम्भुक चाहिँ ध्यान गरिरहेको हुन्छ, आफ्नो शूद्र अथवा दलितहरूलाई चाहिँ शिक्षाका कुरा दिइरहेको हुन्छ। त्यहाँनिर चाहिँ एउटा ब्राह्मणको छोरा चाहिँ अल्प आयुमा मरेको हुन्छ। अनि त्यहाँ के आरोप लगाइन्छ भन्दाखेरि चाहिँ शूद्रले काहीँ चाहिँ वेद पढ्ने हो, काहीँ चाहिँ शूद्रले चाहिँ ज्ञान आर्जन गर्ने हो र त्यहाँ त शूद्रले त्यसो गर्नु हुँदैन। त्यो शम्भुक भन्ने शूद्रले चाहिँ त्यो तपस्या बसेको र ज्ञान आर्जन गरेकै कारणले गर्दा चाहिँ यो ब्राह्मण एउटा युवाको चाहिँ अल्प आयुमा मृत्यु भएको होइन भनेर चाहिँ आरोप लगाएर चाहिँ रामले वाल्मीकि रामायणको उत्तरी खण्ड 7 अध्यायको 76 र 2-4 श्लोकमा रामले त्यो शूद्र अथवा दलित शम्भुको घाँटी चर्लप्पै छिनाएको छ, त्यहाँ चर्लप्पै काटेको छ। हेर्नुहोस्, एउटा त्यहाँ के भने चाहिँ दलितले के अरे चाहिँ ऊ गर्न ध्यान गरे बापत
नगर्ने कुरा गर्यो भनेर हत्या गरिदियो।
गर्यो भनेर त्यहाँ हत्या गरेको छ। अब अर्को तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँको द्रोणाचार्यले होइन, म द्रोणाचार्यले तपाईँको के गरेको छ भन्दाखेरि चाहिँ अर्जुनलाई चाहिँ संसारकै महापुरुष वीर पुरुष बनाउनका निम्ति तपाईँको एकलव्यको चाहिँ बुढी औँठा चाहिँ, एकलव्य त तपाईँको माछाको आँखामा पनि चाहिँ ताकेर धनु हान्न सक्ने एउटा आदिवासी दलित थिए ऊ।
ओहो,
पहिला त उनी द्रोणाचार्य कहाँ चाहिँ शिक्षा लिन गए। हेर्नुहोस् है, शिक्षा लिन जाँदाखेरि त्यहाँ के भनियो भन्दा चाहिँ द्रोणाचार्यले के भनेका छन् भन्दाखेरि चाहिँ म ब्राह्मण र क्षेत्रीहरूलाई मात्रै शिक्षा दिन्छु, शिक्षा दलितहरूलाई दिने होइन, शूद्रहरूलाई दिने होइन शिक्षा।
भनेर उनलाई त्यो शिक्षाबाट वञ्चित गरिएको कुरा छ। अनि उनी जङ्गलमा गएर तिनी द्रोणाचार्यको मूर्ति बनाएर उनलाई गुरु थापेर धनु हान्न सिकेपछि अन्तिममा त के भयो भन्दाखेरि चाहिँ उनी अर्जुनभन्दा पनि तगडा थिए। अनि यस्तो छल गरेको द्रोणाचार्यले चाहिँ गुरु दक्षिणाको रूपमा उनले बुढी औँठा मागे। हेर्नुहोस्, के एउटा दलित चाहिँ शक्तिशाली हुनु हुँदैन र धनुमा? एउटा ब्राह्मणै हुनुपर्ने त्यहाँनिर शक्तिशाली, अनि उसको बुढी औँठै माग्नु पर्ने? एउटा दलितले तपस्या गरेको बेलामा उसको घाँटी नै काटिदिनु पर्ने?
भनेपछि यस्तो धार्मिक विभेद ती धर्मग्रन्थमै रहेछ।
हो। त्यो कारण गर्दाखेरि चाहिँ मैले चाहिँ के भने भन्दाखेरि अनि हेर्नुहोस्, यहाँ अहिले कुरा गरिन्छ तपाईँको कहाँ चाहिँ दलित भनेको दलित र शूद्र अलग अलगै हो, शूद्र त कामले हुने हो भन्छन्। ल, शूद्र कामले हुने हो भने 60 लाख दलितलाई चाहिँ नेपालमा शूद्रलाई गरिने व्यवहार किन गरियो त? त्यसको प्रश्नको उत्तर मलाई चाहियो। शूद्र चाहिँ कामले हुने हो, दलित र शूद्र फरक फरक हो भनेर अहिले जुन विश्लेषण त्यो त डरले भनेका हुन्। के अरे अब चाहिँ दलितहरू जागे है, अब दलितहरू जागे, अब नेपालमा अब हामी हाम्रा विरुद्धमा खनिन्छन् भनेर डरले कहाँ दलित र शूद्र एउटै हो र, शूद्र भनेको चाहिँ अलग्गै हो, दलित भनेको चाहिँ अलग्गै हो भनेर भनेका हुन्। तर यदि अलग्गै हो भने नेपालका 60 लाख दलितलाई शूद्रलाई गरिने व्यवहार चाहिँ किन गरियो? किन उनीहरूलाई शिक्षाबाट वञ्चित गरियो? उनीहरूलाई किन जमिनबाट वञ्चित गरियो? उनीहरूलाई चाहिँ किन चाहिँ यसरी चाहिँ मन्दिर पस्नबाट विभेद गरियो?
होइन, हिजो त जे जे भनौँ न विभेद भयो भयो, अहिले पनि त छ नि त। अहिलेकै समाजमा पनि, अहिलेको 21औं शताब्दीमा पनि अब हाम्रो सुदूरपश्चिमतिर त एकदमै विभेद हुन्छ हेर्नुहोस् है, ठुलो विभेद छ। अहिले पनि सँगै बसेर खान मान्दैनन् होइन, यदि कसैले खाइहाल्यो भने पछि पछि कुरा काट्छन् अहिलेको अवस्थामा। भने पूर्वी नेपालमा कस्तो छ त अहिले भन्नुहोस् त, केही सुधार भएको छ कि उस्तै हो?
पूर्वी नेपालको के कुरा गर्नु, यहाँ सुन्नुहोस् न, हिजो अस्ति मात्रै युट्युबहरूमा हेर्नुभयो नि, भारतमा राष्ट्रपतिलाई चाहिँ तपाईँको मन्दिर पस्न दिएनन्। भारतको राष्ट्रपति जस्तो गरिमामय पदमा रहेको एउटा दलितको छोरोलाई होइन मन्दिर पस्न दिएनन्।
मन्दिर पस्नै दिएनन्। ए
तपाईँको के अरे त्यहाँनिर चाहिँ तपाईँको
अब त्यस्तो हाई लेभलको मान्छेको त त्यस्तो हालत छ भने अरूको त कुरै नगरौँ होइन त।
अनि अर्को त्यो कसरी भयो त भन्दाखेरि त्यो त तपाईँको त्यो धर्मले गरेको हो नि त। एउटा दलितको छोरो मन्दिर पस्दैछ भनेर रोकेको हो नि त। त्यो मन्दिरको नाम मलाई मैले त्यो सम्झिरहेको थिएँ म, त्यो मन्दिरको नाम मलाई
जे भने इन्डियाको एउटा प्रसिद्ध मन्दिर होला,
प्रसिद्ध मन्दिर, इन्डियाको प्रसिद्ध मन्दिर भन्दा पनि म तपाईँलाई त्यो नाम मैले अलिकति म जे होस् जे होस् जे होस्
ठिकै छ, त्यो खोजौँला होइन। अब के भनेपछि के तपाईँ यो इसाईहरूको प्रलोभनमा परेर विश्वास गरेको चाहिँ होइन?
होइन, यहाँ
कसरी विश्वास गर्नुभयो त तपाईँले? ल बताइदिनुहोस्।
सुन्नु न, यहाँ सुन्नु न, तपाईँको मैले एउटा टिपेर पनि ल्याएको छु कि तपाईँलाई म अलिकति यो देखाइदिन्छु क्या।
हजुर हजुर हजुर
तपाईँ सुन्नुहोस् है त, यहाँ मैले यहाँ एउटा टिपेर पनि ल्याएको छु। दलितहरूलाई विभेद गरेको मनुस्मृतिमा हेर्नुहोस् है, गीता गौतम स्तुति 12 अध्यायमा शूद्रले वेद सुन्छ, सिसा पगालेर कानमा लाउनु, पढ्छ जिब्रो काटिदिनु, मनन गर्छ मार्नु भनेको रहेछ।
हजुर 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 ल हेर
ल हेर्नु त, शूद्रले वेद पढ्दाखेरि, वेदमा होइन, यो चाहिँ गीता गौतम स्तुति 12 अध्यायमा हेर्नु, पढ्दाखेरि जिब्रो काटिदिनु अरे, सुन्दा सिसा पगालेर कानमा लगाइदिनु अरे, अनि बोल के अरे मनन गर भने मारिदिनु अरे।
वेदमै ल हेर
हेर्नुहोस् है, अब अर्को कुरा सुन्नुहोस् यहाँ, मनुस्मृति 11 अध्यायको 135मा 100 वर्षको शूद्रले 10 वर्षको ब्राह्मणलाई पिता समान मान्नुपर्छ भनेको। 100 वर्षको एउटा दलितले, बुढो मान्छेले 10 वर्षको बच्चालाई बाउ मान्नु अरे, पिता समान मान्नु अरे।
बुढो मान्छे ल हेर हेर्नु त,
यो विभेद हो कि होइन ल भन्छु। अनि अर्को कुरा हेर्नुहोस् यहाँ, मनुस्मृति 59मा शूद्रको उपस्थितिमा वेद नपढ्नु भनेको छ। भने चाहिँ वेदबाट शूद्रलाई पर राखिएको हो कि होइन?
सुन्न नदिने, पढ्न त परे जाओस्।
सुन्नै नदिने। अब अर्को मनु अष्टमा 201मा शूद्र न्यायाधीश हुन सक्दैन भनेर लेखेको रहेछ। ल हेर्नुहोस्, अब तपाईँको नेपालमा हेर्नुहोस् त, 75वटा जिल्लामा एउटा सिडिओ मलाई देखाइदिनुहोस् न। यदि चाहिँ शूद्रलाई गरिने व्यवहार, अछुतलाई गरिने व्यवहार दलितमाथि गरिएको होइन भने 75वटा जिल्लामा चाहिँ नेपालमा एउटा सिडिओ मलाई देखाइदिनुहोस् त, दलित सिडिओ कसरी विभेद गरिएको रहेछ। राज्यको तह र तब्कामा हेर्नुहोस् त दलितहरू कहाँ छन्? आज राज्यको हरेक निकायमा हेर्नुहोस् त, निजामती कर्मचारीमा हेर्नुहोस् दलितहरू कहाँ छन्? छन् दलितहरू? कति विभेद गरिएको छ यहाँनिर राज्यमा, होइन? त्यो धर्मकै कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई माथि उठाउनु हुँदैन भनेर। अब अर्को कुरा हेर्नु, मनु अष्टमा 227मा शूद्रले ब्राह्मणलाई धर्मको उपदेश दिन्छ भने तातो तेल मुख र कानमा हालिदिनु भनेको रहेछ। यो चाहिँ मनु अष्टमा 227 अध्यायमा धर्मको कुरा गर्ने बित्तिकै उसको कानमा चाहिँ तातो तेल, मुखमा तातो तेल हालिदिनु भनेको रहेछ। अनि अर्को मनु स्मृति 41 अध्यायमा शूद्रले सम्पत्ति राख्न पाउँदैन, शूद्र धनी हुनु ब्राह्मणको लागि अशुभ हो, ब्राह्मणले उसको सम्पत्ति जफत गर्न सक्छ अरे। हेर्नुहोस् त, यहाँसम्मको कुरा चाहिँ छ। ल हेर्नुहोस्,
भनेपछि हरेक हिसाबले यस्तो धन सम्पत्ति पनि नराख्ने, शिक्षा पनि नदिएपछि त पछि पर्ने भइहाल्यो नि, होइन?
अनि त त्यो त सिधै तपाईँको के भयो भन्दाखेरि चाहिँ पढ्न नदिने, धन सम्पत्ति राख्न नदिने, वेदबाट टाढा लाग्ने हो।
राख्न दिने भएको पनि खोसिदिने, कसरी अगाडि बढ्थ्यो त, होइन त?
त्यो भएपछि त्यो कारणले गर्दा हो, त्यो कारणले गर्दाखेरि तपाईँको अर्को तुलसीदासले के भनेका छन् भने ढोल, गवार, पशु, स्त्री, शूद्र ताडनाको अधिकारी भनेको छ, ताडना दिने अधिकारी।
दुःख दिए नि भयो उनीहरूलाई,
दलितलाई जति कुटे पनि भयो, अब जति दुःख दिए पनि भयो, जति कुटे पनि भयो धर्मले। त्यो कारणले गर्दा अहिले भन्छ नि दलितहरू चाहिँ त के अरे दलितहरू सबै चाहिँ प्रलोभनमा इसाईहरूले पारेर धर्म परिवर्तन गरे।
चामल सामल दिएर होइन, अब स्कलरसिप दिएर बनायो भन्छन्। यो के हो त यो बारे?
यो त यस्तो हेर्नुहोस्, अब हुनेले दिन्छन्, अब उहाँहरूले पनि दिँदै लाँदा भयो नि त, उहाँहरूले पनि त्यो चामल पनि दिने, सामल पनि दिने, दिँदै लाँदा भयो नि त, दिँदै लाँदा भयो नि त, उनीहरूले तानेर लिएर जाँदा भइगयो नि त्यो पनि, होइन?
क्रिस्चियन भएका जति दलितहरूलाई फिर्ता गरेर लग्यो हुन्छ नि, होइन? त्यो गर्न छन् त, दिए पनि हुँदैनन्। किन हुँदैनन् थाहा छ?
दिए कसरी हुन्छ त तपाईँको? आज यहाँ चाहिँ सयौँ वर्षदेखि भुसमा लागेको आगो सल्किएर भित्रभित्र जले जस्तो दलितहरू जलेर बसिरहेको अवस्थामा जान्छन् अब हिन्दू धर्ममा फर्किएर। म त भन्छु हेर्नुहोस्, जयमसी टिभीलाई म के भन्छु भन्दाखेरि चाहिँ साँच्ची नै दलितहरूले बाइबलको विषयमा बुझ्यो भने नि नेपालमा 60 लाख दलित क्रिस्चियन हुन्छन्, यो मेरो दाबी छ। उनीहरूले बाइबलको विषयमा बुझे भने येशू मसीहले गर्ने प्रेमको विषयमा, येशू मसीहले गर्नुभएको के अरे जातीय विभेदमा जुन येशू मसीहले गर्नुभएको भूमिकाको विषयमा, बाइबलले गर्ने प्रेमको विषयमा, उद्धारको विषयमा, मुक्तिको विषयमा, साँचो शान्तिको विषयमा दलितहरूले बुझे मात्र भने नि नेपालका 60 लाख दलितहरू क्रिस्चियन हुन्छन्।
भनेपछि तपाईँको भनाइ मतलब अब सबै 60 लाख दलितहरूले प्रभुलाई विश्वास गर्नु पर्यो,
मेरो चाहना त 60 लाख दलित, मेरो इच्छा त नेपालका 60 लाख दलितहरू क्रिस्चियन हुनुपर्छ। किन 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 सुन्नुहोस् न, यहाँ अरूको के कुरा गर्नु, नेपाल देशको गरिमामय पदमा बस्नुभएको प्रधानमन्त्री जो डाक्टर बाबुराम भट्टराईज्यू हो होइन, पहिला पूर्व प्रधानमन्त्री भनौँ न, भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू के उहाँ साधारण मान्छे, उहाँले शुद्ध इन्टरभ्यूमा भनिसक्नुभयो दलितहरू किन त्यो धर्ममा बसिरहन्छ भनिसक्नुभयो त इन्टरभ्यूमा।
सबै एकैचोटि। पहिले भूतपूर्व तपाईँहरू सबै इसाई हुनुहोस् भन्नुभयो।
उहाँ होइन, त्यसरी इसाई हुनुहोस् त भन्नु भएन, होइन, इसाई हुनुहोस् त भन्नु भएन, तर उहाँले यसो चाहिँ भन्नुभएको छ, के पर्खेर बस्छौ हिन्दू धर्ममा?
घुमाउरो पाराले भनेको छ नि बुढाले।
के पर्खेर बस्नु हिन्दू धर्ममा? हिन्दू धर्ममा दलितहरू किन बस्छौ? जुन धर्मले हामीलाई दलित बनायो, जुन धर्मले नै हामीलाई विभेद गरेर शोषण गरेर आज यो पिँधमा राखेको छ, पैतालामा राखेको छ भने हामीले किन माने?
जुन धर्मका धार्मिक पुस्तकमै त्यस्तो दलित र शूद्रलाई हेप्नुपर्छ भनेर लेखेको छ, होइन त?
त्यस्तो विभेदले हेर्नुपर्छ। अनि डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भन्दाखेरि चाहिँ कि हिन्दूहरूले, हिन्दू धर्मावलम्बीहरूले विभेदलाई हटाउनु पर्यो कि दलितहरूले त्यो धर्म छोडेर हिँड्नु पर्यो भनेको छ त्यहाँनिर।
दुईटा मध्ये एउटा विकल्प।
एउटा कि धर्ममा चाहिँ विभेद हटाउनु पर्यो कि तपाईँको दलितहरूले त्यो धर्म छोड्नु पर्यो भनेर डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा बाहुनको छोरोले भनेको छ त्यो कुरो, नबुझिकन भने हो र? त्यो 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 साधारण त्यो नबुझिकन भनेको कुरा हो र?
अब यो त सबै कुरा तपाईँले भन्नुभयो नि, अब मनुस्मृतिमा त्यही रहेछ, अब विभिन्न ठाउँमा त दलितहरूप्रति त हेला, त्यो धार्मिक विभेद त त्यो पुस्तकमै भएपछि त उनीहरूले गर्ने भइहाले, होइन?
हो हो हो
अब तपाईँ त अब हिजो हिन्दू समाजमा हुनुहुन्थ्यो, अहिले इसाई समाजमा हुनुहुन्छ। अब भनौँ न, यो धार्मिक विभेदका पुस्तकमा भएका कुरा त हामीले छलफल गऱ्यौँ।
हजुर,
अब तपाईँको भोगाइको कुरा गरौँ नि त सर, के छ त?
हेर्नु अब भोगाइको कुरा
हिजो कस्तो थियो हिन्दू समाजमा र अहिले इसाई समाजमा के फरक छ त?
सुन्नुहोस् है, भोगेको कुरा गर्नुहुन्छ भने नि अहिले पनि यहाँ पोलेर आउँछ क्या, हिजोको कुरा सम्झिन यहाँ पोलेर आउँछ।
हजुर, हिजोको कुरा तर क्षमा दिएर बिर्सिसक्नु भयो अहिले,
सुन्नुहोस्, म क्रिस्चियन भएर इसाई भएको कारणले गर्दा मैले त्यो कुरा लगभग बिर्सी पनि सकेँ होइन। तर म त्यहाँ फेरि फर्केर जानु चाहिँ मलाई चाहिँ त्यो सम्झिन पनि मन छैन फर्किने त होइन,
सम्झिँदा नै फर्के जस्तो लाग्छ।
लाग्दैन, कहाँ लाग्छ भन्नु चाहिँ लाग्दै लाग्छ।
ए
सुन्नुहोस् यहाँ, मैले भोगेको कुरा भन्छु है, सुन्नुहोस् है।
हजुर,
यहाँ म सानो केटा थिएँ, 12 वर्षको सानो फुच्चे केटा थिएँ।
हजुर,
आमाले भन्नुभयो, छोरा जा जा एक गिलेन पानी लिएर आइज भन्नुभयो होइन। म धारामा गएँ, हेर्नुहोस् है, मैले सानो बच्चाको कुरा गर्दैछु।
उदयपुरको घटना।
म धारामा गएँ, धारामा गइसकेपछि त्यतिखेर हेर्नुहोस् अहिले जस्तो घर घरमा धारा थिएन है, घर घरमा धारा थिएन त्यतिखेर। तपाईँको सामूहिक धारा हुन्थ्यो होइन, सिमेन्टीको ढलाइ गरेर धारा पाइप राखेर चाहिँ बनाएको सामूहिक धारा हुन्थ्यो। पर बसेर थाप्नुपर्ने, सबैले थापेर गइसकेपछि थाप्नुपर्ने। अनि म सानो केटो बालबच्चा, म अब 12-13 वर्ष केटोले होइन, 11-12 वर्ष केटोले के जान्दछ र भन्नुहोस् त। म गएर झ्याप्पै धारामा गएँ, धाराको सिमेन्टी मात्रै यसरी भित्तो छोको मात्रै के थिएँ, ऐ पर जा भनेर मलाई गाली गरियो, हप्काइयो, छुन्छस् यहाँ भनेर। एउटा सानो बच्चालाई हेर्नुहोस् त, मलाई त्यो पीडा मैले भोगेको होइन, मलाई छुन्छस् त, त पर जा, सानो जात भएर अगाडि अगाडि आउँछ। फेरि म स्कुल पढ्दाको कुरा गरौँ, हेर्नुहोस् है यहाँ, म स्कुल पढ्थेँ, पढ्दाखेरि म बसेको बेन्चीमा साथीहरू बस्नु मन गर्दैन थियो क्या, दमाईको छेउमा बस्छु भन्थे।
तपाईँ एक्लै
होइन, बस्थे, केही साथीहरू बस्थे, तर केही साथीहरू क्या सबै म सबै साथीहरूलाई, मेरा साथीहरूलाई म त्यसो भन्न सक्दिनँ होइन, किनभने सबैले त गरेका होइनन्।
के साथीहरू साह्रै विभेद गर्ने,
तर त्यो विभेदको मानसिकता क्या, केही साथीहरू थिए जसले मेरो छेउमा बस्न चाहँदैन थिए क्या, दबाईको छेउमा बस्ने हो भन्थे क्या। अनि अर्को कुरा हेर्नुहोस्, मेरो बुवा कामको सिलसिलामा कमाउन काठमाडौँ आउनुभएको थियो। अनि म पनि आएँ काठमाडौँ। काठमाडौँ आइसकेपछि काठमाडौँमा हामी दलितको त अब हाम्रो घर कहाँ थियो र होइन, गरिबको काम गर्न गार्मेन्टमा काम गर्न आएको बसेको थियौँ। अनि बुवाले भन्नुभयो, नानी झुक्किएर पनि दमाई नभन्नु है, भुजेल भन्नु है भन्नुभयो। म त सोचेँ किन त्यसो भन्नुभयो भने, किन त्यसो भन्नुभयो भनेको त दलितलाई त कोठै दिँदैन रहेछ काठमाडौँमा,
झुट बोल्न बाध्य त्यो बेला पनि।
कोठै दिँदैन रहेछ, भाडा पाइँदैन रहेछ। अनि बुवाले चाहिँ भुजेल हुँ भनेर कोठा भाडा लिएर बस्नुभएको रहेछ। अनि त्यहाँनिर त अनि त्यहाँ भुजेल भनेपछि बस्न पाइयो, अब दमाई भनेको भएदेखि त बस्नै नपाइने। यसै कारण के गर्यो, अहिले त अब कम हुँदै गयो, कम हुँदै गयो होला।
अहिले पनि यस्तो छ नि त काठमाडौँमा। के हो, के गर्ने होला? होइन, अहिले पनि कतिपय बस्तीमा दलितहरूलाई जो थर हुन्छ नि उनीहरूको त्यो लेख्यो भने दिँदैन कोठा।
हजुर
तर उनीहरूले के गरिराखेको छ भने बाहुन छेत्रीको थर लेख्छन् अनि कोठा पाउँछन्। अहिले त त्यस्तो छ भने तपाईँको पालाको त झन् बिजोग पो रहेछ त, होइन?
हजुर, त्यतिखेर त हेर्नुहोस् अब भुजेल भएर हामी ढाँटेर बस्नु पर्यो काठमाडौँमा होइन। मेरो बुवाले नानी भुजेल बन भन्दाखेरि मलाई चस्स मेरो मुटु दुखेर आयो। हेर्नुहोस्, हामीले आफ्नो जाति भनेर पनि बस्नु नपाउनु। तपाईँलाई थाहा छ एउटा इतिहास, नेपाल समृद्धि हुन, नेपाललाई समृद्धि बनाउन र नेपाललाई विकसित बनाउन दलितहरूको हात छ, म यो दाबी गर्छु।
त्यसको एक दुईवटा उदाहरण दिइदिनु न हाम्रा दर्शकहरूलाई।
सुन्नु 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 सुन्नु, जतिखेर यो देशमा कल कारखाना थिएन, गार्मेन्ट थिएन, फ्याक्ट्री थिएन नि, त्यतिखेर दलितहरूले, हाम्रा हजुरबाबुहरूले, हाम्रा बाबुहरूले नाम्लोले मिसिन थाप्लोमा बोकेर ओल्लो डाँडा र पल्लो डाँडा, ओल्लो गाउँ र पल्लो गाउँ मिसिन बोकेर गएर लुगा सिलाउनु पर्थ्यो नाङ्गो ढाकिदिनका निम्ति।
हजुर,
कुरा बुझ्नुहोस् है, यहाँ ध्यान दिएर सुन्नु, यो एकदम गम्भीर कुरा छ। हेर्नुहोस्, जतिखेर यो देश विकसित थिएन त्यतिखेर यो देशमा हाम्रो समुदाय, एउटा दमाई समुदायले, परियार समुदायले मिसिनको भारी पिठ्युमा बोकेर एउटा गाउँ र अर्को गाउँ गएर आँगनमा बसेर लुगा सिलाएर लगाइदिन्थ्यो। हामीले लुगा नसिलाएसम्म दसैँ आउँदैन थियो, तिहार आउँदैन थियो, चाड राम्रो हुँदैन थियो। हामीले लुगा नसिलाइदिएसम्म परम्परा थेगेर ल्याएको हामीले, विकासलाई अगाडि बढाएको हामी दलितले, हामी दमाईहरूले। कुरा बुझ्नुभयो नि? पिठ्युमा मिसिनको भारी बोकेर अनि त्यसपछि हेर्नुहोस् दसैँ तिहार राम्रो हुँदैन थियो लुगा नसिलाउँदा। अनि आज नेपालको टोपी सगरमाथा जस्तो उच्च टोपी हामी दमाईहरूले बनाएको हिजोको दिनमा होला। आज विभिन्न फ्याक्ट्रीहरू निस्के बनाउला त्यो छैन, तर इतिहासमा जाने भने हामी दलितहरूले बनाएको टोपी, आज नेपालको राष्ट्रिय पोसाक दौरा र सुरुवाल हामी परिवारहरूले बनाएको हो। हाम्रा बाउबाजेले उनेर सिलाएर तयार गरेको लुगा हो त्यो दौरा र सुरुवाल। आज नेपालको राष्ट्रिय बाजा पञ्चे बाजा, नौमती बाजा हामीले बजाउँथ्यौँ, हाम्रो बाउबाजेले बजाए, तर आज हामीलाई नि अछुत भनेर, दलित भनेर मन्दिरबाट धकेलेर बाहिर निकाल्ने, घरभित्र पस्न नदिने, हामीले छुएको पानी नखाने, हाम्रो रगत चल्छ, हाम्रो किडनी फेर्नु पर्यो भने किडनी पनि चल्छ होइन, मृगौला पनि चल्छ, हाम्रो रगत पनि चल्छ, हामीले आँखा दान दिनु पर्यो भने हाम्रो आँखा पनि चल्छ, तर हाम्रो पानी चल्दैन यो देशमा। हेर्नुहोस् कति पीडाको कुरा, कति विडम्बनाको कुरा। र अर्को कुरा तपाईँलाई भन्नुहोस्, हेर्नुहोस् जतिखेर यो देशमा कृषिका औजारहरू अत्याधुनिक मिसिनहरू आएका थिएनन्, विश्वकर्म समुदायहरूले तपाईँको फलामका कोदाला बनाएर, खुकुरी बनाएर, कचिया बनाएर, फलामका औजार बनाएर कृषि क्षेत्रमा योगदान गरे विश्वकर्म हाम्रो समुदायहरूले। लडाइँमा राजा महाराजा लडाइँ खेल्न जान्थे, तरवार बनाइदिने हाम्रो विश्वकर्म समुदाय, मन्दिरमा राखेको मन्दिर बनाउने विश्वकर्म समुदाय, तर आज त्यही समुदायलाई विभेद गरिएको छ। यो साधारण कुरो छ भन्नुहोस्, कति पीडा छ भन्नुहोस् त।
अनि अहिले एक थरी हिन्दू अतिवादीहरूले के भन्छन् भने अब तपाईँहरूलाई कुनै विभेद हुँदैन दलितहरू, तपाईँहरू अब जति क्रिस्चियन हुनुभएको छ फर्कनुहोस् र अब हुनु पर्दैन भनेर मुखले चाहिँ भन्छन्। व्यवहारमा चाहिँ खासै त्यस्तो फरक गरेको देखिँदैन।
यस्तो यस्तो त्यो त अतालिएको मनस्थिति हो, हताश भएको मनस्थिति हो।
तपाईँले के बुझ्नु भएको छ यो कुरालाई, कसरी हेर्नु भएको छ त्यस्ता कुराहरूलाई?
किन भन्दाखेरि हेर्नुहोस्, निच भएन भने उच्च कसरी हुन्छ, दलित भएन भने ब्राह्मण कसरी हुन्छ?
बाहुन क्षेत्रीयहरूको फुर्ती त झर्ने भयो होइन त?
तपाईँ सुन्नु नि, दलित रहेन भने नि बाहुन कसरी हुन्छ त? सानो भएन भने ठुलो कसरी हुन्छ त? कुरो बुझ्नु नि। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको उनीहरूले अब के भनिरहेछन् भने अब दलितहरू सबै क्रिस्चियन हुने भए होइन, यति नराम्रो आरोप लगाएका छन् के अरे दलितहरू प्रलोभनमा पारेर अरे। के दलितलाई प्रलोभनमा पर्ने मात्रै बुझेका छन्? नेपाल हामी चलाउन सक्छौँ, नेपाल हाँक्न सक्छौँ हामी दलितहरू, तर हामीलाई अवसर नदिएर ल मलाई चाहिँ एउटा कुनै पोस्ट दिनुहोस् तर म चलाउन सक्छु कि सक्दिनँ? प्राविधिक ज्ञानले पुख्त भएकाहरू हौँ हामी पनि। हामी तर के गरिएको छ सुन्नुहोस् यहाँ, तर के गरिएको छ भन्दाखेरि चाहिँ दलितहरूलाई प्रलोभनमा पारेर, ल हेर्नुहोस्, प्रलोभनमा पारेर धर्म परिवर्तन गराएर उनीहरूले अझै पनि के सोचिरहेका छन् भने यिनीहरू त बिक्छन्, बिक्नेहरू हुन् भनेर बोलिरहेका छन्। दलितहरू प्रलोभनमा परेका होइनन्, बुझेर उनीहरूले गरेको हिजो विभेदलाई बुझेर हामी इसाईमा लागेका हौँ। र अर्को कुरा हेर्नुहोस्, उनीहरूले अहिले के भने सहभोज चलाउँदै हिँडिरहेका छौँ, दलित र गैर दलितको बिचमा विभेद अन्त्य गर्नका लागि भन्दैछन् ती धर्मका ठेकेदारहरूले। सुन्नुहोस् यहाँ, मेरो उहाँहरूलाई अनुरोध र सल्लाह, यदि तपाईँहरू दलितहरू क्रिस्चियन भएको हेर्न चाहनुहुन्न भने पहिला तपाईँहरू क्रिस्चियनलाई चाहिँ गाली गर्नुभन्दा, सुन्नुहोस् है यहाँ, क्रिस्चियनलाई के भइरहेको छ भन्दा आफू राम्रो हुनका निम्ति अर्कालाई गाली गरेर आफू राम्रो भए जस्तो गर्दैछन्। पहिला अरूलाई गाली नगरिकन आफू राम्रो हुनुहोस् न, अर्कालाई गाली गरेर आफू राम्रो हुनुहोस्। सुन्नु, क्रिस्चियनहरूलाई गाली गर्नुभन्दा पहिला तपाईँको धर्ममा भएको विभेदलाई अन्त्य गर्नुहोस् न, अनि कहाँ जान्छन् दलितहरू इसाई हुन? तपाईँको धर्ममा रहेको विभेदलाई अन्त्य गर्नुहोस् न, सहभोज चलाउनु। पहिला मेरो अनुरोध, काठमाडौँको टुडी खेलमा नेपालका ठुला ठुला प्रपन्नाचार्यहरूलाई, ठुल्ठुला शास्त्रीय भनौँ पास गरेकाहरूलाई, वेद कण्ठ गरेकाहरूलाई बोलाउनुहोस् पहिला, तपाईँको ताकत पुग्छ भने उहाँहरूलाई, र उहाँहरूलाई बोलाएर अनि हामीलाई बोलाउनुहोस् फोन गरेर, दलितहरूलाई बोलाउनुहोस्, हामी आउँछौँ दलितको टिम लिएर, हाम्रा आमा हाम्रा दिदीबहिनीहरूलाई लिएर आउनुहोस्, हामी बोलाउनुहोस्, हामी पकाउँछौँ टुडी खेलमा, अनि हामी खुवाउँछौँ उनीहरूलाई, खायो भने अनि त्यसपछि भन्नुहोस्। तपाईँहरू चारजना भेला भएर अनि त्यहाँ चाहिँ चारजना दलितलाई बोलाएर जम्मा गरेर खुवाएर हुन्छ।
दुई चारजनाले जम्मा गरेर खुवायो भने सराबरी भयो भन्ने,
पुराण लगाउनुहोस्, अनि त्यो पुराणमा दलितलाई चाहिँ खिर पकाउन, पुलाउ पकाउन, के अरे पुरी पकाउन बोलाउनुहोस् दलितहरूलाई 7 दिनको पुराणमा। अनि हामी भन्छौँ तपाईँले
अनि यज्ञमा पनि बसेल्न लाउनु पर्यो नि बाहुन भनेर।
अनि त सुन्नुहोस् न यहाँ, सुन्नु न यहाँ, यो सुन्नु न यहाँ, तपाईँको कति कति विभेद छ तपाईँको, सुन्नुहोस् न यहाँ।
हजुर,
हामी हिन्दू धर्म मान्ने दलित, हामीले बोलाएको न्वारानमा उहाँहरू नआउने, हाम्रो बिहामा उहाँहरूले बामनहरूले हाम्रो छोराछोरीको बिहा नगरिदिने।
आउँदैन, बरु वा अरूको बिहेमा बजा बजाइदिनु पर्ने, नभई हुँदैन।
सुन्नु सुन्नु, हामी नाक सुन्नु, नाक टाँस्दै आउँछन् नाग पञ्चमीको बेलामा ब्राह्मणले नाक टाँस्दै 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 आउँदाखेरि दलितको घर छुट्याउँछन्। अनि त्यो उसमा पूजा लगाए ठाउँमा निधार थापेर जाँदाखेरि मैले देखेको छु क्या, मेरै आन्टीलाई दुनोमा दिन्छन्, दुनोमा दिन्छन्, दुनोमा अक्षता दिन्छन्, अनि निधार थापो दुनोमा अक्षता दिए उनीहरूले हातले लगाइदिँदैन।
लाउँदैन, ठिकै लाउँदैन। ल हाम्रोतिर त के दिँदैनन् पनि, यस्तो छ उल्का।
सुन्नु सुन्नु सुन्नु, अनि त्यसपछि के भयो सुन्नु है, त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ दुनोमा दिन्छन्, अनि त्यो दुनोमा उब्रिएको अक्षता हुन्छ नि, त्यो पनि फिर्ता आउँदैन, चल्दैन। त्यो उता त्यो ढुङ्गो हालेर कता झटारेर दिए जस्तै अक्षता पनि त्यो दुनोमा उब्रिएको अक्षता फेरि चल्दैन, फिर्ता हुनु हुँदैन, अशुद्ध भयो त्यो।
त्यो अशुद्ध भयो।
हातले लगाइदिनु पर्छ।
अब अन्तमा हजुर हजुर भन्नुहोस् तपाईँको पीडा अब दलित हिजोको दिनको।
सुन्नु सुन्नु सुन्नु, होइन मलाई यहाँ पीडा धेरै छ, तपाईँले सुन्नु, पीडा धेरै छ यहाँ, सुन्नु सुन्नु सुन्नुहोस्, यहाँ मलाई पीडा धेरै छ। मैले यो जयमसी टिभीलाई दलितको विषयमा भन्नु थियो, यहाँ चाहिँ झुटा आरोप लगाएर धर्म परिवर्तन गराएर ललाइ फकाइ गरेर अरे अनेको तपाईँहरू अहिले 7वटा प्रदेश छ, 7वटा प्रदेशको मुख्य केन्द्र पूर्व 1 नम्बर प्रदेशको विराटनगरमा होइन, जस्तै तपाईँको 2 नम्बर प्रदेशको प्रदेश कार्यालय कहाँ छ, त्यहाँ चाहिँ ठुल्ठुला पुराणको आयोजना गरेर त्यहाँका दलितहरूलाई होइन, त्यहाँका दलितहरूलाई चाहिँ तपाईँको चाहिँ बोलाएर त्यहाँ चाहिँ पुराणको 7 दिनको पुराणमा चाहिँ खाना पकाउन, त्यहाँ के के पकाउनुपर्छ पकाउन लगाएर खुवाउनुहोस्, अनि अन्त्य हुन्छ। अनि त्यो पुस्तकबाट त्यो विभेदका कुराहरू हटाउनुहोस्, अनि अन्त्य हुन्छ। त्यतिकै अर्कालाई झुटा आरोप लगाएर हुन्छ? हामीलाई चाहिँ आज चाहिँ नारकीय जीवन जिउन चाहिँ बाध्य गराउने, अनि अहिले हामी चाहिँ अलिकति चाहिँ राम्रो कुरा खोजेर जाँदाखेरि चाहिँ अनि ललाइ फकाइ गरेर लगो भनिदिने, त्यसरी जे पाए त्यही बोलिदिने। त्यो कारण गर्दाखेरि मैले यो कुरा चाहिँ प्रस्टाउनु थियो।
अब अन्तमा हामी आएका छौँ दिलीप सर होइन।
हजुर
अब तपाईँ भनौँ न यो नेपालका दलित दाजुभाइलाई अन्तमा तपाईँले भन्न मन लागेको कुरा, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, विश्वासीलाई के भन्न चाहनुहुन्छ?
हजुर।
विश्वासी दलित ब्याकग्राउन्डबाट आएका दाजुभाइलाई, अर्थात् अब विश्वासमा नभएका हिन्दूमा नै छन्, त्यो जातीय विभेदको शिकार भएर पनि सहेर बसेकाहरूलाई के भन्न चाहनुहुन्छ?
जतिजनाले प्रभु येशू मसीहलाई विश्वास गरिसक्नुभयो, आइसक्नुभयो, ख्रिस्टको प्रेमलाई देखेर होइन, येशू मसीहले गर्नुभएको विभेद अन्त्यका कुराहरूलाई देखेर जतिजना आउनुभयो, म उहाँहरूलाई त मुरी मुरी धन्यवाद दिन चाहन्छु। जतिजना आउनु भएको छैन होइन,
विश्वास गर्न आलटाल गर्दै हुनुहुन्छ
आलटाल गरेर चाहिँ यो विदेशी धर्म हो भनेर, यो पढ्यो भने बाइबल पढाउनु बौलाइन्छ भनेर, अथवा यो हरेक कुरा आरोप लगाएर जो पछि पारिएको छ, उहाँहरूलाई एकचोटि बाइबल पढ्नुहोस्। मेरो सल्लाह दलित दाजुभाइहरूलाई र मेरो सल्लाह, म त के भन्छु भने 60 लाख दलितहरू क्रिस्चियन हुनुपर्छ नेपालमा भन्छु म त, किनभने त्यहाँ छैन, हाम्रो भलो छैन त्यहाँ। हामीलाई त हामी संसारमा त त्यहाँ त हामीलाई त हेलिएको छ, हेपिएको छ, दबिएको छ।
संसारमा।
तर एकचोटि हेर्नुहोस्, तपाईँहरूलाई म आजै क्रिस्चियन भइहाल्नुहोस् भनेर भन्दिनँ दलित दाजुभाइहरूलाई, अहिले नै क्रिस्चियन भइहाल्नुहोस् भन्दिनँ, तर अध्ययन गर्नुहोस्, बाइबल पढ्नुहोस् एकपटक, येशूको प्रेमको विषयमा बुझ्नुहोस् र यदि तपाईँको मनले होइन, तपाईँको मनले, तपाईँको हृदयले उहाँलाई विश्वास गर्यो भने तपाईँले उहाँलाई स्वीकार गर्नुहोस्, येशूलाई ग्रहण गर्नुहोस्, क्रिस्चियन हुनुहोस्।
हजुर,
तपाईँ पहिला अध्ययन गर्नुहोस् होइन, बुझ्नुहोस्। तपाईँले यदि बुझ्नु यीशुको विषयमा बुझ्नुभएको छैन भने यीशुलाई धारण गर्नेहरू कहाँ गएर के हो त दाई येशूको विषयमा, के हो त दिदी येशूको विषयमा, के हो त दाजु येशूको विषयमा भनेर बुझ्नुहोस्। तपाईँलाई ठिक लाग्यो भने तपाईँ प्रभु येशू मसीहमा आउनुहोस्, विश्वास गर्नुहोस् होइन। तर मेरो चाहिँ इच्छा बुझ्नुहुन्छ भने नि, मैले चाहिँ भन्नुपर्दा मेरो आफ्नो व्यक्तिगत तरिकाले भन्नुपर्दाखेरि 60 लाख दलितहरू हिन्दू धर्ममा बस्नु हुँदैन। त्यहाँ जुन धर्म हामी मान्छौँ त्यही धर्मले हामीलाई के अरे दलित बनाएको हो होइन, अछुत बनाएको हो, त्यहाँ बस्नु हुँदैन भन्ने मेरो चाहिँ भनाइ। तर अब मेरो भनाइले मात्रै नहुन सक्छ, तपाईँहरू अध्ययन गर्नुहोस्, बुझ्नुहोस् र तपाईँहरू फर्केको चाहिँ म चाहन्छु।
अन्तमा तपाईँले भनौँ न यो आजको यो अन्तर्वार्ताको जुन विषयवस्तु छ दलित सम्बन्धी र दलितहरू किन क्रिस्चियन भएका हुन् विषयमा जो हामीले कुरा गऱ्यौँ होइन, यसबारे के भन्न छुटेको कुरा के रह्यो?
हजुर, भन्न छुटेको कुरा चाहिँ मैले अस्ति लगभग 3-4 महिना अगाडि एउटा इन्टरभ्यू मैले दिएको थिएँ जयमसी टिभीलाई नै, हजुरहरूलाई नै होइन।
हजुर,
त्यहाँनिर मैले भनेको कुरा तोडमोड गरिएको छ।
तोडमोड गरेर अलिकति,
तोडमोड मैले चाहिँ के भनेको थिएँ भने गौतम बुद्ध पनि उहाँ तपस्या बस्नुभयो र उहाँलाई चाहिँ परमात्मा अथवा ईश्वरले चाहिँ बोधिसत्व दिनुभयो, उज्यालो प्रकाश दिनुभयो, ज्ञान दिनुभयो भनेको थिएँ।
हजुर
तर त्यसलाई चाहिँ केही धर्मका ठेकेदारहरूले चाहिँ उल्टो व्याख्या गरेर चाहिँ यीशुले गौतम बुद्धलाई दिएको अरे भनेर चाहिँ बुद्ध धर्म अवलम्बी र इसाईलाई चाहिँ लडाउन खोजेको जस्तो त्यहाँ गरिएको छ। त्यो झुटा गरेका छन्। तिनलाई मेरो यस्तो गलत नगर्न, यस्तो झुटा कुरा नगर्न सल्लाह दिन्छु।
तोडमोड गरेर भनेको बोलीलाई जस्ताको त्यस्तै प्रसारण गर्न अनुरोध गर्नुहुन्छ।
तोडमोड गरेर मैले जे बोलेको छु त्यो कुरा प्रसारण गर्नु, तोडमोड गरेर नगर्नु। अनि अर्को कुरा मैले त्यहाँ के भनेको थिएँ भने 2055 सालमा म क्रिस्चियन भएपछि म त गरिब थिएँ नि त, गरिब अवस्थामा थिएँ। अब मलाई यो राज्यको हरेक संरचनाबाट म पछाडि थिएँ, हरेक निकायबाट पछाडि थिएँ, मेरो वर्ग पछाडि थियो, मेरो आर्थिक स्थिति कमजोर थियो। त्यस्तो अवस्थामा म प्रभुलाई येशूलाई मैले विश्वास गरेँ। मैले भने नि अघि नै, म यो बुझेको कारण गर्दा बुझेर मैले येशूलाई विश्वास गरेँ। गरिसकेपछि मलाई चाहिँ पकेट मनीको रूपमा होइन, मैले चाहिँ फिल्डमा काम गर्न जाँदा मलाई पकेट भात त खानु पर्यो नि त, नास्ता त खानु पर्यो, भोकै त काम गर्न सक्दैन नि त।
भोलिन्टियरलाई त दिन्छन् झन्, होइन?
हो, पकेट मनीको रूपमा मलाई चाहिँ 1300 रुपियाँ दिनुभएको थियो भनेर मैले त्यहाँनिर भनेको थिएँ। तर त्यहाँ त मेरो चाहिँ इन्टरभ्यूलाई काटेर निकालेर पैसा पाउँदा रहेछन्, के अरे इसाईहरूले पैसा पाउँछन्, तलब पाउँछन्, र अहिले त त्यो दिलीप सेवा पास्टर भन्नेको त 50,000 होला भनेर, होला सुन्ने, होला भन्ने कुरा गरेर हुन्छ, अनुमानका कुरा गरेर हुन्छ, अर्काको के अरे एउटा चाहिँ इज्जतमाथि चाहिँ आँच आउने कुरा गरेर हुन्छ, होला 50,000 होला भनेर हुन्छ।
हेर पैसा पाउँदा रहेछन्। हेर्नुहोस् यो त्यही बेला त त्यही
मैले अहिले के अरे हिजो 1300 खान्थ्यो, अहिले 50,000 होला भने त्यस्ता झुटा कुरा गरेर हुन्छ। त्यो हिजो मलाई काम गर्दा हिँड्दा एउटा खानाको स्वरूप भात खानालाई, गाडी भाडालाई एउटा पकेट मनी पाउँथेँ भनेर मैले भनेको कुरा थियो होइन।
भात खानलाई गाडी भाडा भनेर
तर उनले चाहिँ 50,000 पो पाउँछ भनेर यस्ता झुटा कुराहरू लगाएर चाहिँ आज फैलाउने काम गरिएको छ। उहाँहरूलाई मेरो अनुरोध, यस्ता झुटा कुरा नगर्नु होला। र दलितहरूको विषयमा त तपाईँ आउनुहोस् मसँग कुरा गर्न, सिधै आउनुहोस् मसँग कुरा गर्न दलितहरूको विषयमा।
सिधै। अनि तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न त्यस्ताहरूले चाहियो भने।
मलाई तपाईँहरूले कन्ट्याक्ट गर्न चाहनु 98 19
98 19
755 730 मा फोन गरेर सोध्नुहोस्।
755 730 मा फोन गर्यो भने प्रश्न हुन्छ।
दलितलाई चाहिँ प्रलोभनमा पारे भन्नुहुन्छ भने म दलितको छोरो हुँ, मैले 21 वर्ष भयो येशू मसीहलाई विश्वास गरेको, 21 वर्ष भयो मैले जानेर बुझेर येशू मसीहको प्रेमको विषयमा बुझेर मैले येशू मसीहलाई विश्वास गरेको। मलाई कसैले डलर दिएर पनि होइन, मलाई कसैले प्रलोभनमा पारेर पनि होइन। र म अझै पनि मेरा दाजुभाइहरूलाई, मेरा दलित दाजुभाइहरूलाई ख्रिस्टमा आउनको निम्ति अनुरोध गर्छु। त्यहाँ बसेर छैन, त्यहाँ बसेर उपाय छैन।
भनेपछि तपाईँलाई अब हिन्दूहरूले 1 करोडै रुपियाँ दिए पनि जानुहुन्न।
कहाँ त्यो 1 करोडको कुरा गर्छु, 1 अरबै दिए पनि जान्न त कता 1 करोडको कुरा गर्नु त।
ए
ल 1 अरब रुपियाँ पैसा दिलीप सेवालाई भयो, हिन्दू धर्ममा फर्क भने म त त्यो 1 अरब
अब हिन्दू भइदेऊ, क्रिस्चियन धर्म छोडिदेऊ भनेर भन्ने मन हुँदैन,
त्यो मर्न तयार छु।
तर छोडिँदैन।
1 अरबको के कुरा गर्नुहुन्छ?
संसारै दिए पनि हुने भएन,
मेरो बाउ, मेरो बाजे, मेरो आफन्त, मेरा नरनातालाई पशुसम्म नारकीय जीवन जिउन बाध्य गराउने धर्ममा म फर्किन्छु? त्यो हुन सक्ने कुरा हो त्यो? त्यो हुन सक्ने कुरै होइन।
सक्दै सक्दैन। ल हुन्छ दिलीप सर, आजको विशेष अन्तर्वार्ताको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँको यो आशिषपूर्ण अन्तर्वार्ता सुनेर धेरै जो पीडामा छन्, पिल्सिएका छन्, अछुत भएर दलित भएर हेलाको पात्र भएका छन्, उनीहरूले पनि अवश्य पनि बाइबल पढ्नेछन्, प्रभुमा फर्कनेछन्, प्रभुमा आउनेछन्। हामी उनीहरूको लागि प्रार्थना गर्नेछौँ र तपाईँको महत्त्वपूर्ण समयको लागि, यो अन्तर्वार्ताको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।